मन छ भने आउनु है।
तल सिट
अब किनकि
माथि
माथि आउँदा हुन्छ,
मान्छेले जेसुकै
आएर बोल है, त्यहाँ
माथि आउँदा हुन्छ, सिट खाली भइरहेको छ।
भनोस् त्यसमा हामीलाई कुनै फरक परेन होइन। कसैले आफ्नो विचार
ल हाम्रो
ओके बाई गाइज।
राख्नुहुन्छ भने चाहिँ माथि आएर बोल्दा हुन्छ होइन।
झोलकुमारी सर पनि बोलिसक्नुभयो।
जति डराए त्यति मान्छेले हेप्छ होइन। मान्छेको सबैजनाको होइन अधिकार छ, आफ्नो विचार राख्न पाइन्छ होइन। त्यही भएर मेरो विचारले चाहिँ मान्छेले मलाई नराम्रो भन्ने हो कि त्यो सोचमा होइन कि आफ्नो विचार आफूले राख्न पाउनुपर्छ, बस त्यति हो।
ल ल अब झुलकुमारी सर पनि बोलिसक्नुभयो, तपाईँ पनि ठाउँ दिँदा हुन्छ, हाम्रो अरू साथीहरू आउँछ बोल्छ, हुन्छ सर। ल एकजना कसैलाई तानिदिनु त मोनिटरले राम्रो मान्छे एउटा हाम्रो अब डिसेम्बर इन the world आएछ। ल के छ डिसेम्बर दाइ, के कुरा राख्नु चाहनुहुन्छ भने फटाफट राख्नु, त्यहाँ रुम मिलाएर।
होइन, को आउनु भएको छ म तान्नु, मान्छे हेरेर तान्नुपर्छ है फेरि, मान्छे हेरेर तान्नु पर्छ। यहाँ चाहिँ आउनु भएको रहेछ।
होइन, तान्नु न तान्नु।
होइन
सबलाई नमस्कार।
ल एक मुष्ट
अब कुरा
याङ आज त जसलाई ताने पनि हुन्छ है, अरूलाई ताने पनि हुन्छ। आज म बोल्छु त्यसपछि।
हुन्छ, केही हुँदैन, केही हुँदैन, किनकि
के खालीले बोल्छ, खालीले बोल्ने हो, तानिदिउँ त खाली, खालीलाई तानिदिउँ के हो एकजना।
अब
होइन, आउन त दुईजना आयो नयाँ मान्छे, दुइटै म्युट बस्यो, यो तरिकाले भएन, दुइटैलाई झटारो हानेर झार त, अर्को मान्छे बोल्ने मान्छे ल्याऊ,
बुलेटलाई तल झारौँ, हामी बोल्छौँ ल।
नै यस्तो अब हाम्रो खलिल सरले बोल्ने शब्द, याङसिसले बोल्ने शब्द, या मैले या AK-47ले लगभग लगभग सबै कुराको ढाँचा एउटै हो।
बोल्नलाई पो तानेको त।
सबै सरल रूपमा भन्नुपर्दा एउटै नै हो, होइन? कसैलाई पनि नगिराउने, कसैलाई पनि गाली गलौज नगर्ने, जति यो फोटो भिडियोहरू जति बिगारेको छ होइन, एकअर्का रिस नगरेर आफ्नो वेबाट चाहिँ अगाडि बढ्ने भन्ने चाहना हो सबैको, र मेरो पनि त्यही नै हो, होइन? यो एकले अर्कालाई गिराएर गाली गलौज गरेर यस्तो गर्छु उस्तो गर्छु भनेर सारा यो फोटोहरू बिगारेर टिकटकमा गन्दगी फैलाएर यो कसैले कसैलाई पनि यो गरेर फाइदा हुनेवाला छैन। हामीले पहिलाको जस्तै कन्डिसन सफा होस् र आफ्नो वेबाट जो जसले आफ्नो आइडललाई सपोर्ट गरेछ गरोस्, हामीले नगर भन्दैनौँ, तर कसैले पनि गाली गलौज गरेर रिसडाह गर्नु भएन। नराम्रो जस्तो हाम्रोमा आएर पनि उनीहरूले नराम्रो कमेन्ट गर्नु भएन। एउटा क्लिन पहिलाको जस्तो कन्डिसन थियो त्यही कन्डिसनमा हुनु पऱ्यो भन्ने चाहना हो मेरो व्यक्तिगत चाहना है। र मैले यहाँ जति तल बसेर सुने त्यो सेम मलाई त्यही लाग्छ, सबैको चाहना यही नै छ, होइन? अब तिमीले त्यति गर्दा पनि मान्दैन भने ऊ याङसिसले भने जस्तै ब्याटल खेल्नुपर्छ भने ब्याटल खेल्ने, तिम्रो सक्यो ठोक्ने, हामी सब ठोक्छौँ, फरेभर भइरहेको छ, त्यही नै हो कुरा।
ल केटाकेटी 100K पुऱ्याइदियो त एकपल्ट खटखट खट एकपल्ट ट्याप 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 गरेर 100K पुऱ्याउ त।
ल
AK-47 दाइ दिनु तपाईँ एकछिन,
यहाँ यसो यहाँ अहिले यहाँ जरुरत भनेको ट्याप ट्यापको होइन कि बस आफ्नो विचारको हो कि।
बुलेटले बोलो त। अब
जब उनीहरू जुन कुरा उनीहरूले गरे नि होइन, त्यो कुरा चाहिँ यो होइन है यस्तो हो, तिमीहरूलाई कुनै मतलब छैन भन्ने तरिकाले चाहिँ त्यो कुरालाई पनि हल्का टच गरेर बोल्नुपर्ने हुन्छ कि। कुनै ट्याप ट्यापको जरुरत छैन यार, कुनै नराम्रै भएको छैन, ट्याप ट्याप किन चाहिन्छ, आफ्नो विचार राख्नु न होइन।
म बोलौँ कि बुलेट बोल्ने होला? बुलेटको विचार सुनौँ त।
तपाईँ बोल्नु, तपाईँ बोल्नु, मैले सुरुमै राखिसकेको, तपाईँहरू बोल्नु।
अब म भर्खर आएको, त्यही भएर सुनेन। एकचोटि विचार सुनेको भए म त्यो मिलाएर म बोल्ने थिएँ भनेको। ल म बोलौँ त।
बोल्नु न, बोल्नु न, बोल्नु न, तपाईँ बोल्नु न ल।
अब म के भन्न चाहन्छु भनेपछि अब दोस्रो पक्षको कुरा गर्छु, अर्को गाउँतिरको कुरा। त्यो गाउँतिरको मान्छेलाई के भन्न चाहन्छु भने तिमीहरू आफ्नो आइडललाई कसरी हुन्छ माथि पुऱ्याऊ, कसरी हुन्छ आफ्नो आइडललाई राम्रो ठाउँमा पुऱ्याऊ, राम्रो काम गरेर हामीलाई देखाऊ, हामी पनि तिमीलाई एप्रिसिएट गर्छौँ कि अरूले राम्रो गरिरहेको काममा तिमीहरूले खुट्टा तान्ने काम नगर। यदि तिमी बुझ्छौ मान्छे हौ भने, अनि गु खाने गोरु हो भने, के गु खाने कुकुर हो भने त तिमीहरू अब यस्तै गरिरहेको छौ। होइन भने तिम्रो आइडललाई कसरी हुन्छ माथि पुऱ्याउने काम गर। हामीले तिम्रो आइडललाई केही पनि गर्दैनौँ, हामीलाई केही नगरेसम्म। यदि हामीलाई यहाँ खुट्टा तान्न आयो भने हामी पनि तिमीहरूलाई के के तान्नुपर्छ हामी तान्छौँ, त्यही हो कुरा। त्यही भएर कसैले कसैलाई खुट्टा तान्ने काम नगरौँ। यदि त्यहाँदेखि हामी हाम्रो फ्यामिलीमाथि कुनै न कुनै यस्तो अत्याचार, कुनै त्यस्तो खुट्टा तान्ने काम हुन्छ भने ठोक्न चाहिँ छोडिन्न। रातैभरि ब्याटल खेल्ने हो कि दिनैभरि खेल्ने हो कि के गर्नुपर्ने, म चाहिँ त्यसमा पछाडि हट्दिनँ। कसलाई के गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ। यही हो मेरो भनाइ। अब यहाँबाट बढी के भन्नुपर्छ, बुझ्नेले बुझ्छ, नबुझ्नेले अब ठोकाइ खान्छ।
सबैको भनाइ त्यही हो, सबैको चाहना पनि त्यही हो। भरसक झगडा नगरौँ, लापा नखेलौँ, राम्रो कुरा लिएर जाउँ, राम्रो कुरालाई बढाउँ, आफूले जसलाई आइडियल मानेछ त्यसलाई सपोर्ट गरौँ, अरूको कुरा नकाटौँ। तर कुरा काट्ने, ब्रोडमा ठोक्ने, ग्रुप बनाएर गर्ने हो यदि त्यस्तै हो चाहना हो भने आउनुहोस्, 24 our ready. झुन्डाएर ठोक्ने हो कि घोप्टो पारेर ठोक्ने, कसरी ठोक्छौ तिमीहरूलाई भन्दा तिमीहरूको बाउ हो हामी होइन। ठोक्ने कुरोमा चाहिँ माइक नलाई आओ, जो आउँदा हुन्छ, जो आउँदा हुन्छ है ठोक्ने कुरोमा। अब त्यसरी नै जाने भने होइन भने मिलेर जाने भए मिलेर जाउँ सबै, त्यही हो चाहना। अरूको कुरा नकाट, जुन ठाउँ तिमीहरू पुग्नै सक्दैनौ त्यो ठाउँमा पुगेको मान्छेको कुरा काटेर बस्नु भनेको त झन् तिमीहरू के हुनु हो आफै सोच। जुन ठाउँ आफू पुगिँदैन नि त्यो ठाउँमा पुगेको मान्छेको कुरा काटेर केही फाइदा हुन्छ र? त्यो ठाउँको बारेमा तिमीहरूलाई केही थाहै हुँदैन भने त्यो भएर अलिकति सोचेर बोल्नु ब्रोडमा आएर बोल्दाखेरि। र सपोर्ट गर्दैछु, सपोर्ट गरिन्छ, हामीले पनि गर्छौँ। हामी पनि कस्तो मान्छेलाई सपोर्ट गर्दैछु त्यो पनि सोचेर सपोर्ट गर्नु, कस्तो मान्छेको बारेमा बोल्दैछु त्यो पनि सोचेर बोल्नुपर्छ कि भोलिको दिनमा आफूले बोलेको कुराले गर्दा चाहिँ आफै टाउको निहुर्याएर हिँड्नु नपरोस्। त्यो टाउको निहुर्याउने हुन्छ भने अहिले छोडे हुन्छ, अहिले पनि सुध्रिँदा टाइम बितेको छैन, सुध्रिँदा हुन्छ है।
यस्तो हो, सबभन्दा आफ्नो आइडल जसकोले पनि आइडल माने हुन्छ, आफ्नो आइडल भनेको आइडल हुन्छ। कसैले नै आफ्नो आइडलमाथि औँला ठहराउँछ भनेपछि रिस उठ्छ, रिस उठ्छ। हाम्रो आइडल जस्तो पो हो, जेसुकै हो, जे गरो, तिमीलाई के मतलब हो? तिमीहरूको आइडलको बारेमा सोच, तिमीहरूको आइडलको बारेमा राम्रो काम गरेर जाऊ। हामीले त केही भनेको छैनौँ त। तिमीले राम्रो काम गर्छौ भने हामी मान्छौँ तिम्रो।
एकजना एकछिन तल झर्ने बेला एउटा मान्छेलाई पनि यहाँ माथि मिस्टर सनलाई तान्न मन लाग्यो मलाई त माथि एकपल्ट। को बोलिसक्यो एकजना एकछिन को झर्ने, एकजना झर्नु त यहाँ मिस्टर सनलाई माथि आउनु पर्यो। मिस्टर सन सर तपाईँ आउनु पर्यो, तपाईँको बोली नसुन्ने।
मजन दाइ,
एकजना जो भए पनि मिस्टर सनलाई तान्नु पर्यो कि बस न बस ऊ।
मजन दाइ, मिस्टर जेको
ओ मिस्टर सन आऊ त माथि, हाम्रो मिस्टर सन।
हाम्रो माथि चाहिँ केटा नतानौँ है।
ए दुईजना यहीँ छ अझै।
हामी दुईटा चेतिन्छौँ है, हामीहरूलाई चाहिँ नहटाउनु, हामी दुईटा खप्टेर बसेको छौँ, हामीलाई हटायो भने तपाईँहरूको फेरि अर्को कोठा बन्द हुन्छ।
हामी म आउँछु नि त बिच बिचमा।
अँ अहिले भेट्छौ, म कहाँ जानु फेरि?
को को च्यातिएछ यो एकै च्यात्दैछु भन्दै हुनुहुन्थ्यो, बिस्तारै है।
अनि के लाग्छ तपाईँ होइन कि
ए मिस्टर सन त माथि आइज है।
आफूहरूलाई के लाग्छ कि उताको मान्छे त्यस्तो त्यस्तो सपोर्टर छ जस्तो लाग्छ। त्यो भाइजान भने तिलक विक नैनाको भतुवा हो त्यो। त्यो होइन नाम मात्रै हो होइन अस्मिताको, तर त्यो काम भनेको सबै त्यो नैनाको छ। त्यसको खालि त्यो नैनाकै भिडियो छ, नैनाकै ब्लगहरू छ होइन। अब लेजेन्ड आर्यन कुकुर भनेको त्यो सबै उताको भइगयो है। अनि खासमा चाहिँ यिनीहरूले गर्न खोजेको के होइन, कसैको नाम लिएर होइन, कसैलाई नराम्रो भनेर अरूलाई चाहिँ होइन अलिकति त्यसलाई चाहिँ अलिकति माथि उचाल्न पाए होइन, उसको आफ्नै मान्छेबाट चाहिँ नराम्रो भनेपछि हामीलाई पनि बाटो हुन्छ भन्न उचालेर नराम्रो कुरा गर्न लाउने। अझ पनि के यिनीहरूलाई के लाग्छ भने हामी चाहिँ बच्चा के होइन, हामी चाहिँ गुहाने जस्तो होइन, हामीसँग दिमागै छैन, जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ। यिनीहरूलाई के यिनीहरू बच्चा त हो, यिनीहरूलाई के थाहा हुन्छ र भन्ने यिनीहरूको दिमाग रहेछ। अरे बच्चा होइन के, तिमीहरूको बाउआमा हो, एकताली ढोक ममा आशीर्वाद लिन आइज मासला, कमसेकम दुईटा गेडाबाट बढेर तिनवटा होला के, बरु आइज यता। तर यो कुकुर ग्रुप चाहिँ नबना के है। त्यो ग्रुपको न कुनै खास छ कि न त्यसले त्यो ग्रुपले चाहिँ आखिर गर्ने के सुधार केन्द्र रे के होइन। जो मान्छे चाहिँ सुधार केन्द्रमा लगेर पहिला भर्ना गरेर चाकमा सुई लगाउनु पर्ने मान्छेले चाहिँ ग्रुप खोल्या के। जो मान्छेले पागल छ होइन, जो मान्छेले दिमाग खुस्केको छ त्यो मान्छेले चाहिँ अझ खोलेको छ के सुधार केन्द्र रे। पहिला आफू सुध्रिन यार, पहिला आफू सुध्रियो कि अनि मात्रै सुधार केन्द्र खोल। जो मान्छे चाहिँ होइन पागल जस्तो बौलाएर चाकमा सुई हान्नुपर्ने बेला भएको छ, त्यही मान्छेले चाहिँ सुधार केन्द्र खोले अरे के। महाठ्याक्नीहरू, टिम मेम्बरहरू के, गणेश, लेजेन्ड कुकुर, आर्यन।
अध्यक्षजी तल आउनु भएछ त। अध्यक्ष आएको छ है यहाँ। अध्यक्ष गयो, ए, गयो। कसले म्युट गरेको?
बरु यसो गरे कि होइन, कुकुर रूप भनेर खोल है, राम्रो हुन्छ, एकदम चल्छ पनि। अब कार्तिक लाग्दैछ होइन, ढिलो चाँडो त भइहाल्छ, आउँदैछ होइन, त्यसको लागि चाहिँ तयारी गरेका छौँ बरु भन है। त्यो सुहाउँछ कि यो सुधार केन्द्र के कसलाई सुधार गर्ने खासमा? के तेरो आफ्नै मान्छेहरू लग्दै सबैको के चाक ठोक्दै पठाउने हो सुधार केन्द्र?
सुधार केन्द्र त सुधार केन्द्र हो एनजी, सुधार गर्दैछ झुलकुमारीलाई,
आफ्नै उनीहरूको आफ्नै मान्छे सुधार्न खोलेको अरे के त्यो, छोडिदेऊ न फेरि।
अचम्म छ, अचम्म छ।
झुलकुमारीलाई सुधार्नलाई हो, झुलकुमारीलाई सुधार्नलाई।
ग्रुप
ल मिस्टर सन,
हेर्दैनौ जहिले कालो झुले
अब एकछिन हाम्रो
झोलकुमारी के को सुधार?
आउँछ, उसलाई सुधार्नलाई हो।
मिस्टर सनलाई बोल्न दिउँ न।
मिस्टर सनलाई यो यति राम्रो ओठ भएको मान्छेलाई लु त ठुलोमा एकपल्ट राख्नु मन लाग्यो मलाई, आज धेरै दिनपछि आउनुभएछ। लु त कस्तो राम्रो ओठ तपाईँको।
महारानी के छ बिचरा त किस खान्छौ।
अनि यो ओठमा त अनि क्या मजा आउँछ होला है। म यस्तै कुरामा मात्रै बोल्छु।
म हेर्दा फेरि ए यो पालि नबोल त त्यहाँ म बिचमा।
तिमीहरूलाई चाहिँ फेरि कुरा अलिकति पाउनै हुँदैन है, त्यो कुरालाई हे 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 गरेर उडाइदिन पाए भयो। कुरा यहाँ के भइरहेको छ पहिला कुरा सिद्ध्याउ न, मजाक भनेको त छँदैछ नि यार।
ए मिस्टर सनले बोल्छ कि भनेर कुरा भएको। मिस्टर सन किन एकछिन हौ, लु न सुरु गर्दा।
हामी एउटै फ्यामिली हो, अलरेश फ्यामिली भनेको। हामी फेरि यो अलरेश फ्यामिली भनेपछि यस्तो हुँदो रहेछ क्या, मलाई कति खुसी लाग्छ क्या। हामी भनेको चाहिँ जहीँको मान्छे जसुकै भए नि कसैलाई पिर पऱ्यो भने आफैलाई दुखे जस्तो हुँदो रहेछ क्या। यो अलरेश फ्यामिली भनेपछि त्यस्तो हुँदो रहेछ क्या, त्यति साह्रो पोजिटिभ भइँदो रहेछ। पहिला मलाई चाहिँ कस्तो याद आयो भने पहिला हङकङमा 94तिरको कुरा होला, त्यति बेला हामी अब एकदम यङ थियौँ, त्यो पबतिर डिस्कोतिर जान्थ्यौँ। अनि अब त्यहाँ चाहिँ तिनवटा कि कतिवटा हाम्रो नेपालीको गोर्खेको बटालाइन थियो। अनि त्यो तिनवटा बटालाइन फरक फरक बस्थ्यो, हामीले चिन्थेन क्या कोही पनि। अनि त्यस्तोमा हुँदाखेरि त्यो चिनाहरूसँग कहिलेकाहीँ अब त्यही त डिस्कोतिर पबतिर झगडा पर्ने क्या। गोर्खे भनेपछि गोर्खे ल झगडा पऱ्यो भनेपछि हामी सबै गइहाल्थ्यौँ क्या, त्यो चिन्दै नचिने पनि। अनि अहिले मलाई सेम त्यस्तो फिल हुन्छ क्या, मतलब अब झगडाको लागि भन्नु खोजेको होइन, it means मैले भन्नु खोजेको चाहिँ हामी त्यति साह्रो कनेक्टेड हुँदो रहेछौँ क्या यो एउटा फ्यामिली भनेपछि क्या। अनि त्यस कारणले यो it's all about, यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। म अलवेज फ्यामिलीमा छु भनेर चाहिँ म चाहिँ गर्व गर्नु मन लाग्छ। यति पोजिटिभ कुरो आएको छ, यति पोजिटिभ भएको छु म है। म पनि एकदम रिसा मान्छे, त्यही त अहिले एकदमै पोजिटिभ। झन् सुरेश सरलाई भेटेपछि त कस्तो म त के नै भयो जस्तो लाग्छ। झन् अस्ति फर्स्ट डे भेट्दा त आमा म त ड्राइभिङ गर्दा आउँदाखेरि कस्तो कस्तो खुसी लाग्यो क्या। मेरो वाइफले पनि त्यही भन्थ्यो, कस्तो राम्रो, कस्तो ल यस्तो पो हुन्छ त भन्थ्यो। एकदमै त्यही त पोजिटिभ हुनुहुन्छ। अनि उहाँको विषयमा केही कुरो पनि चिन्ता नगर्नुहोस्, मैले उहाँलाई भनिसकेको छु, तपाईँलाई केही पऱ्यो केही भयो भने टक्क जस्ट मलाई रिङ मात्रै गर्नुहोस्, म 5 मिनटमा आइपुगिहाल्छु भनेको छु। हुन्छ दाजु भनेको छ। केही वरि नगर्नुहोस् सुरेश सरको विषयमा। म भरिसके भए जति ठाउँमा जाने कोसिस गर्छु, नभएको ठाउँमा त्यहाँ भएको अलरेसहरूलाई म भन्छु। अलरेसहरू यहाँ पनि थुप्रै छौँ हामीहरू। त्यही हो, हामी एकमुष्ट चाहिँ हुनु अलिकति गाह्रो भइरहेछ, किनभने कमिटमेन्टहरूले गर्दाखेरि।
हुन्छ
तर पनि हामी हाम्रो ठाउँमा आफू आफूले गरिरहेछौँ। हामीभित्र चाहिँ यहाँ के अरे वाट्सएपमा चाहिँ कनेक्ट भइरहेको छौँ।
हुन्छ दादा।
त्यति भने। अनि अब लास्टली हाम्रो यो स्टुडियो प्रोजेक्टको विषयमा यो कुरो चाहिँ अब भन्नै पर्छ नसकिन्जेलसम्म। अब कति 16 कि कतिसम्म भन्नुहुन्थ्यो, 16 होला होइन, 15 हजुर।
15 to 16 होला।
अब 5-6 दिन 7 दिन जस्तो छ। कतिजनाले सहयोग गरिसक्नु भएको छ, कतिले छुट्नु भएको छ भने प्लिज फेरि गरेको मान्छेले पनि फेरि तपाईँहरूले पनि फेरि म अलिकति थप्छु है भन्नुहुन्छ भने welcome, जति सक्दो गरिदिउँ गरौँ है। त्यो हाम्रै प्रोजेक्ट हो, आफ्नै जस्तो गरेर। यदि तपाईँहरूलाई सक्नुहुन्न भने पनि मैले पहिल्यैदेखि भनेको छु, सेयर गरिदिनुहोस् साथी सर्कलमा होइन, एडभर्टाइज गरिदिनुहोस्, त्यही नै हो सबैभन्दा ठुलो कुरो।
अब
अलरेस हजुर, अलरेस अथवा नन अलरेस, अलरेसै हुनुपर्छ भन्ने पनि छैन।
धेरै छैन छैन।
हजुर हजुर।
अब यो यति भयो होइन। अब यति बोल्दा बोल्दै अलि यहाँ 775 जना हुनुहुन्छ। म चाहिँ के भन्छु भने अस्ति हाम्रो सल्लाह भएको थियो यो स्टुडियोको काम सकेर नेक्स्ट प्रोजेक्ट हाम्रो महावीर सरको किताब किनिदिने भनेर म हामी म र हजुर।
भाइ भाइ, एक मिनट, एक मिनट भाइ, एक मिनट। चोखमाया दाई,
हजुर हजुर।
चोखमाया दाई, त्यो गोल्डन बोयलाई तपाईँ चिन्नुहुन्छ?
हजुर। गोल्डन बोय भन्ने खै हाम्रो साथीहरू पनि छ क्यारे, तर फेक आइडीहरू धेरै छ क्या अहिले।
यसको म छाला काट्छु।
दाजु म चाहिँ झरेको है, हजुरहरू कुरा
अस्ति यसले ब्याड कमेन्ट गरिरहेको थियो।
ए हुन्छ।
गर्दै गर्नुहोस्
ए
ए
है।
मलेसियाको हो त्यो, मलेसियामा बस्दैन थियो अर्को त्यो, त्यही हो क्या भाइ यो।
यसको म छाला काट्छु।
याङ बहिनी हजुरलाई धेरै धेरै नमस्ते।
धेरै ब्याड कमेन्ट गर्छ।
अनि के अरे मोए बहिनी हजुरहरूलाई एकदम मेरो रेस्पेक्ट छ है।
हजुर हजुर, नमस्ते नमस्कार।
ब्रदर नमस्ते हजुरलाई, हामीलाई गर्नु पर्ने तपाईँलाई गर्नुपर्छ, हामीभन्दा ठुलो महान हुनुहुन्छ हजुर।
होइन होइन, तपाईँहरू भनेको अलरेसमा एउटा हुनुपर्ने मान्छे, धेरै बुझ्नु भएको छ अलरेसको विषयमा, एकदम खुसी लाग्छ हजुरहरू हुनुहुन्छ।
हजुर।
यसरी नै किप कन्टिन्यू गर्दै जाउँ, हामी हातमा हात मिलाएर जाउँ। मेरो धेरै धेरै रेस्पेक्ट छ तपाईँहरूलाई।
हुन्छ, तपाईँलाई पनि धेरै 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 धेरै
ल हुन्छ, हजुरहरू कुरा
हजुर हुन्छ।
छ नि हाम्रो बाट।
गर्नुहोस्, म चाहिँ झरेँ अहिले, एकछिनमा आउँछु नि है दाजु।
अनि यो म चाहिँ झर्नु पर्यो, हजुरहरू गफ गर्नुहोस्। बुलेट भाइ धेरै रेस्पेक्ट छ तपाईँलाई पनि, यता चोखोमाया सर, नितु, मिस्टर जे।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।